लिग भन्ने जुन यहाँ पोखरामा हामीले धेरै पहिलादेखि नै यहाँ क्याम्प रन गर्दादेखि नै हामीले सोचिरहेको चाहिँ पोखरामा अझ धेरै क्रिकेट हुनुपर्छ। अब सबै कुराले होइन, जुन अब भनौँ न, यहाँको भौगोलिक हेर्ने नै हो भनेदेखि र टुरिज्म फ्याक्टरले पनि हेर्ने र प्लस जुन यहाँ अब पोखरा भनौँ न पोखरेलीहरूको जुन हुन्छ नि एकजुट हुन्छ नि, जुन चाहिँ स्पोर्ट्सलाई जुन माया गर्नुहुन्छ, जसरी अगाडि बढाउनुहुन्छ, त्यो चाहिँ क्रिकेटलाई पनि त्यत्तिकै खाँचो छ होइन। जुन यहाँको साथ सपोर्ट त्यो अनुसारले चाहिँ हामीले पोखरामा हुनुपर्छ भन्ने पहिलेदेखि सोचाइ थियो होइन। लकिली अब भनौँ यो वर्षदेखि हामीले सुरुवात गरेका छौँ होइन। अब यहाँहरू सबै आएर साथ दिनुहुन्छ र अझ यसलाई चाहिँ एउटा भनौँ न पोखरालाई चाहिँ हाम्रो इयरली क्यालेन्डरमा चाहिँ एउटा उत्सव जस्तो नै क्रिकेट उत्सव चाहिँ पोखरामा हुन्छ भन्ने एउटा चाहिँ आश लिएको छौँ होइन। र हामीलाई पनि खुसी छ होइन पोखरा जस्तो ठाउँमा आएर खेल्न पाउँदाखेरि।
यो सुरुदेखि नै तपाईँ अब आइराख्नु भएको छ, यहाँ आउँदाखेरि चाहिँ पहिला चाहिँ फिल्डै कस्तो थियो होइन, अहिले चाहिँ चेन्ज भइसकेको छ।
हजुर।
कतिको चाहिँ यहाँको चाहिँ फिल्ड देखेर चाहिँ सन्तुष्ट हुनुहुन्छ?
होइन, एकदम अझ भनौँ न अब जुन हामीले सुरुको अवस्थामा हेर्दाखेरि र अहिले त धेरै चेन्जेस आइसकेको छ होइन। र यो अझ यसलाई चाहिँ योभन्दा पनि अझ बेटर स्टेजमा होइन, अझ भनौँ न वर्ल्ड क्लास लेभलमा अझ योभन्दा राम्रो हुने आशा पनि गर्दछु होइन। जुन अहिलेसम्मको हिसाबले एकदम धेरै चित्त बुझ्दो छ होइन। पहिला जुन अब धेरै कमी कमजोरीहरू देखाएको थियो, तर अहिले चाहिँ हेर्दाखेरि नै जुन हुनुपर्ने हो यो पोखरामा, त्यो चाहिँ भएको छ।
कुन लेभलको जस्तो लाग्छ यहाँको स्टेडियम?
होइन, एकदम यो नेसनल लेभल हाम्रो जुन भनौँ न अहिले जति पनि हामी नेसनल नेपालभरिमा खेल्छौँ त्यो लेभलकै छ जस्तो लाग्छ कि मलाई चाहिँ, जुन राम्रो नै छ।
राम्रो छ।
हजुर।
त्यस खुसी हुनुहुन्छ?
हजुर, एकदम। अब त्यो पिचको चाहिँ अलिकति कुरा हो होइन, पिच अब अहिलेसम्म खेलेको छैन होइन। तर होपफुल्ली जसरी प्रिपरेसन भइरहेछ पिच पनि एकदमै मेन इम्पोर्टेन्ट भनेको पिच हुन्छ होइन, पिच पनि राम्रै हुन्छ जस्तो लागिरहेछ।
हस्, धन्यवाद।